हाई फ्रेन्ड्स, क्लास 12 पढ्ने म्यानेजमेन्ट विद्यार्थीहरूको लागि आजको टपिक अति नै महत्त्वपूर्ण हुन सक्छ। यो टपिक हो share forfeiture and reissue. यसलाई हामी forfeiture of share and reissue of share पनि भन्न सक्छौँ। यो एकदम इम्पोर्टेन्ट टपिक हो, किनभने यसबाट जाँचमा प्रश्न सोध्ने गर्दछ। यो सेयर फरफिचर भनेको के हो? यहाँ मानौ मिस्टर एले कुनै कम्पनीको 500 सेयर्स खरिद गरेको छ at the rate of rupees 10 each। अनि कम्पनीले यसबाट सेयरका पैसा यस प्रकार मागेको छ, rupees 2 on application, rupees 2 on allotment, rupees 3 on first call and rupees 3 on final call। यो एप्लिकेसनमा 2 रुपियाँ मागेको छ, एलटमेन्टको बेला 2 रुपियाँ मागेको छ, फर्स्ट कलको बेला 2 रुपियाँ मागेको छ र सेकेन्ड कलको बेला, फर्स्ट कलको बेला 3 रुपियाँ र सेकेन्ड अर्थात् फाइनल कलको बेला 3 रुपियाँ मागेको छ। यो मिस्टर एले एप्लिकेसनको 2 रुपियाँ बुझाइसकेको छ, पेड गरिसकेको छ। त्यस्तै एलटमेन्टको पनि 2 रुपियाँ पेड गरिसकेको छ। तर जब फर्स्ट कलको पैसा तिर्ने बेला आयो, उसको आर्थिक अवस्था एकदम कमजोर भयो। कम्पनीले भन्यो, ठिक छ, तपाईँ यो फर्स्ट कलको पैसा तिर्न सक्नु भएन, फाइनल कलको बेला दिइदिनुहोस्। अनि जब फर्स्ट कलमै त्यो तिर्न सकेन, फाइनल कलको बेला पनि उसले पैसा तिर्न सकेन। कम्पनीले बारम्बार भन्दा पनि मिस्टर एले कम्पनीलाई सेयरको पैसा तिर्न सकेन, जबकि उसले अलरेडी rupees 2 and rupees 2 total 4 रुपियाँको रेटले पैसा तिरिसकेको छ। यस्तो अवस्थामा कम्पनीले के गर्छ? यो मिस्टर एलाई बारम्बार भनेको बावजुद पनि पैसा नतिरेको कारण मिस्टर एलाई सेयर होल्डरको लिस्टबाट नाम हटाइदिन्छ, अर्थात् मिस्टर एलाई दिएको सेयर फिर्ता लिन्छ र मिस्टर एले बुझाएको पैसा, यो जुन 4 रुपियाँ छ, यो पैसालाई कम्पनीले जफ्त गरिदिन्छ। किन जफ्त गरिदिन्छ? किनकि यो पैसा मिस्टर एले तिर्न सकेको छैन। यस प्रकार कुनै कारणले कुनै सेयर होल्डरले तिर्नुपर्ने रकम जब कम्पनीलाई तिर्दैन र कम्पनीले नियमानुसारको तागेदा पुरा गरिसकेपछि तिरेको पैसा, सेयर धनीले तिरेको पैसालाई कम्पनीले जफ्त गर्छ, जसलाई हामी फरफिचर अफ सेयर भन्छौँ। यो केसमा हेर्ने हो भने 500 सेयर मिस्टर ए को अब जफ्त हुने भयो। यस्तो अवस्थामा कम्पनीले कस्तो जर्नल इन्ट्री तयार पार्छ त? अर्थात् यो फरफिचरको जर्नल इन्ट्री कसरी तयार हुन्छ? जब कम्पनीले मिस्टर एलाई सेयर दिएको थियो, त्यो बेला सेयर क्यापिटललाई क्रेडिट गरेको थियो। त्यसैले फिर्ता हुने बेलामा मिस्टर ए को सेयर कम्पनीले जब फिर्ता लिन्छ त सेयर क्यापिटल एकाउन्ट डेबिट भइहाल्छ। कति डेबिट भइहाल्छ त? 500 इन्टु 10, यो डेबिट भइहाल्छ। अनि जुन पैसा मिस्टर एले तिर्न सकेको छैन, यो पैसा तिर्न सकेको छैन, फर्स्ट कल र सेकेन्ड कलको पैसा, त्यसलाई कम्पनीले कल्स इन एरियर्स भनेर देखाउँछ, या कम्पनीले to first call and to second call पनि लेख्न सक्छ। अनि कल्स इन एरियर कति छ त? कुन कुन पैसा तिर्न सकिन्छ? रुपिस 3, रुपिस 3, 6 रुपियाँको रेटले तिर्न सकेको छैन। अनि यो नतिरेको कारणले तिरेको पैसा पनि कम्पनीले के गरिदियो त? जफ्त गरिदियो। अब यो तिरेको पैसालाई कम्पनीले सेयर फरफिचर एकाउन्ट लेख्छ। कुरो बुझ्नुभयो? अनि कति पैसा तिरिदिएको थियो त?
4 रुपियाँको रेटले 2000 रुपियाँ तिरिदिएको थियो। नरेसनमा के लेख्ने? Being forfeiture of 500 shares due to non-payment of first and final call money. एलाई दिएको 500 सेयर फर्फिट गरियो, जफ्त गरियो। ठिक छ, म फेरि रिपिट गरिदिउँ। जुन पैसा बुझाइसकेको हुन्छ त्यसलाई सेयर फोरफिचर गर्ने, जुन पैसा तिरेको हुँदैन त्यसलाई कल्स इन एरियर गर्ने। किनभने सेयर फिर्ता गर्दाखेरि इस्युको बेलाको जस्ट विपरीत इन्ट्री गर्ने। जसरी हामीले सेयर इस्यु गर्दाखेरि सेयर क्यापिटल के गरेका हुन्छौँ? क्रेडिट गरेका हुन्छौँ, त्यहाँ डेबिट छ। जब पैसा हामी कल गर्छौँ, कम्पनीले जब पैसा कल गर्छ, कल्स इन एरियरलाई डेबिट गरेको हुन्छ। अहिले कल्स इन एरियरलाई के गरेको छ? क्रेडिट गरेको छ। एक्चुअली यहाँ के हुनुपर्ने थियो? जब मिस्टर ए को सेयर हामी वापस लिन्छौँ त उसकोले तिरेको पैसा फर्काउनु पर्ने हो। एक्चुअली यहाँ ब्याङ्क एकाउन्ट हुनुपर्ने, तर कम्पनीको नियम अनुसार तिरेको पैसालाई कम्पनीले जफ्त गर्छ। त्यसैले यहाँ ब्याङ्क एकाउन्ट नलेखेर उसको पैसा नफर्काएर यहाँ सेयर फोरफिचर एकाउन्ट लेखिन्छ। ठिक छ, यस प्रकार मलाई आशा छ तपाईँ बुझ्नुभयो सेयर फोरफिचर भनेको के हो। जब कुनै सेयर धनीले आफ्नो तिर्नुपर्ने रकम तिर्दैन त उसले तिरेको पैसालाई पनि कम्पनीले फर्फिट गरिदिन्छ, जसलाई हामी सेयर फोरफिचर गर्छौँ। र सेयर फोरफिचर गर्दाखेरि सेयर क्यापिटललाई डेबिट, कल्स इन एरियरलाई क्रेडिट र तिरेको पैसालाई हामी सेयर फोरफिचर एकाउन्ट क्रेडिट गरेर इन्ट्री गर्छौँ। अब यो सेयर फोरफिचर गर्दाखेरि हामीले यदि पहिला पार भ्यालुमा इस्यु गरेको छ भने हामी यस प्रकारले सेयर फोरफिचर गर्छौँ। तर यही केसलाई हामी हेरौँ, यदि प्रिमियममा इस्यु गरेको छ, मानौ यो एप्लिकेसनमा 4 रुपियाँ लिएको छ, एप्लिकेसनमा 4 रुपियाँ छ, यसको मतलब यो टोटल कति भयो त? 3 3 6 2 8 4 12 रुपियाँ। एप्लिकेसनमै मानौ 2 रुपियाँ प्रिमियम लिएको छ कम्पनीले, केस यही छ। प्रिमियममा सेयर इस्यु गरेको थियो भने फोरफिचर गर्दाखेरि के गर्ने? यदि कम्पनीले प्रिमियमको पैसा पाइसकेको छ भने त्यसलाई डेबिट गर्दैन, किनकि सेयर इस्यु गर्ने बेलामा प्रिमियमलाई क्रेडिट गरेको हुन्छ। ठिक छ, यो त तपाईलाई थाहा छ। अब उल्ट्याउँदाखेरि हामी सेयर क्यापिटल एकाउन्ट त गर्छौँ, share capital account debit 500 into 10 equal to 5000। तर 2 अनि कुन कुन पैसा तिरेन त? नतिरेको पैसा तपाईको यही फर्स्ट र सेकेन्ड कलको पैसा तिरेको छैन, त नतिरेको पैसालाई हामी कल्स इन एरियर्स एकाउन्ट लेख्छौँ। कति पैसा तिरेको छैन? 6 रुपियाँको रेटले तिरेको छैन, यो 3000 तिरेको छैन। अनि कुन पैसा तिरिदिएको छ? यो 6 रुपियाँको रेटले तिरिदिएको छ, यो पैसालाई हामी सेयर फोरफिचर एकाउन्ट गर्छौँ। तर हामी प्रिमियमको इन्ट्री गर्दैनौँ, ध्यान दिनुहोला। अर्थात् यसमा हामीले यहाँ जुन 2 रुपियाँ प्रिमियम छ, यो एक्चुअली यो 4 रुपियाँमा 2 प्लस 2 छ, त हामी यो फेस भ्यालुले नै मात्र गुणा गर्छौँ। किन? किनकि प्रिमियमको पैसा पाइसकेको छ। यहाँ के ध्यान दिनु होला, यदि प्रिमियमको पैसा पाइसकेको छ भने त्यो प्रिमियमलाई हामी डेबिट गर्दैनौँ, यो पार भ्यालु जस्तै गर्ने हो। तर यदि प्रिमियम तपाईको यो 2 यहाँ नभएर मानौ यो फर्स्ट कलमा प्रिमियमको पैसा छ, अब प्रिमियम त यहाँ आइसक्यो, यहाँ त यो अब 2 रहँदैन, 2 2 4 3 7 3 यहाँ, अनि अब बाँकी कति छ त? बाँकी छ यो 3 टु प्रिमियम 5 3 8, 8को रेटले कल्स इन एरियर हुन्छ यहाँ। यसको मतलब 4000 रुपियाँ यहाँ कल्स इन एरियर हुन्छ। अनि कति तिरिदिएको छ? 224। अनि तिरेको पैसालाई कम्पनीले फरफिचर गर्छ। भन्दाखेरि हेर्नु त अब यहाँ 8 4 12को रेट भयो। त्यसैले यहाँ हामी के लेख्छौँ? Share premium account DR. कति प्रिमियम छ? 2 के रेटले 1000। अब हेर्नु त, यो पनि 6000 र यो पनि 6000 भयो। फेरि म रिपिट गर्छु, यदि इस्यु गर्ने बेलामा प्रिमियममा इस्यु गरेको छ र प्रिमियमको पैसा कम्पनीले पाइसकेको छ भने त्यसलाई डेबिट नगर्ने, पाएको चिजलाई बिर्सिहाल्ने। हामी कुछ प्राय मानिसहरूले पाएपछि बिर्सिहाल्छ, प्रिमियम पाएपछि त्यसलाई बिर्सिहाल्ने, त्यसको इन्ट्री नगर्ने। तर यदि प्रिमियमको पैसा पाएको छैन भने त्यसलाई हामी डेबिट गर्छौँ। ठिक छ। ठिक त्यस्तै यदि डिस्काउन्टको केस छ भने के हुन्छ भने डिस्काउन्टको केस हुँदाखेरि मानौ 1 रुपियाँ डिस्काउन्ट छ, यो मानौ रुपिस 2 एप्लिकेसन छ, रुपिस 3 एलोटमेन्ट छ, रुपिस 2 फर्स्ट कल छ, रुपिस 2 फाइनल कल छ मान्नुहोस्। अनि मिस्टर एले एप्लिकेसनको पैसा तिर्यो, एलोटमेन्टको पैसा तिर्यो, मानौ फर्स्ट कलको पनि पैसा तिर्यो, जरुरी छैन, अनि मात्र यो फाइनल कलको पैसा तिरेन। अनि कम्पनीले डिसाइड के गर्यो कि तपाईँको सेयर अब हामी जफ्त गर्छौँ किनकि तपाईँले फाइनल कलको पैसा तिर्नु भएन। अनि यसरी सेयर जफ्त गर्दाखेरि जर्नल इन्ट्री के बन्छ त? Share capital account 500 into 10 5000, अनि टु कल्स इन एरियर कति रुपियाँको रेटले तिरेन बेचारा, मात्र 2 रुपियाँको रेटले 1000 रुपियाँ नतिरेको कारण उसले कति रुपियाँ तिरिदिएको जफ्त भयो? यो तिरिदिएको जफ्त भयो। 2 3 5 2 7 रुपियाँको रेटले जुन तिरिदिएछ त्यो पैसा कम्पनीले जफ्त गरिदियो, फरफिचर गरिदियो। 500 इन्टु 7। अब हेर्नु त यो मिल्यो मिलेन, यहाँ त 5000 छ, यहाँ 45 छ। अर्थात् यहाँ हामी discount on issue of share गर्छौँ। Discount on issue of share कति रुपियाँकोले डिस्काउन्ट गरेको थियो पहिला? 1, त्यो यहाँ हामी लेख्छौँ। डिस्काउन्टको केसमा हामीले सेयर इस्यु गर्दाखेरि डिस्काउन्टलाई के गरेका थियौँ? डेबिट। त्यही भएर यहाँ डिस्काउन्टलाई हामी के गर्छौँ? क्रेडिट गर्छौँ। प्रिमियमलाई हामी डेबिट गर्छौँ। जसरी सेयर इस्यु गरेका थियौँ फोरफिचरको केसमा जस्ट अपोजिट गर्छौँ, यति ध्यान दिनुहोला। यस प्रकार कम्पनीले तिरेको पैसालाई फरफिचर गर्छ, नतिरेको पैसालाई कल्स इन एरियर देखाउँछ। अहिले मैले तीनवटा केस गरेँ। यसलाई समग्रमा भन्नु पर्दाखेरि सेयर फोरफिचरको केसमा यस प्रकार जर्नल इन्ट्री बन्दो रहेछ। Share capital account DR to calls in arrears account, जुन बाँकी राखेछ त्यसलाई हामी कल्स इन एरियर गर्छौँ, जुन पैसा तिरिदिएछ त्यसलाई हामी सेयर फोरफिचर एकाउन्ट गर्छौँ। कुरो बुझ्नुभयो? नतिरेको पैसालाई कल्स इन एरियर एकाउन्ट, तिरेको पैसालाई सेयर फोरफिचर एकाउन्ट गर्छौँ। यदि प्रिमियममा इस्यु गरेको छ भने फोरफिचर गर्दाखेरि त्यो सेयर प्रिमियमलाई हामी डेबिट गर्छौँ, किनकि इस्यु गर्ने बेलामा त्यसलाई हामी क्रेडिट गरेका हुन्छौँ। र यदि डिस्काउन्टमा इस्यु गरेको छ र त्यस्तो सेयरलाई हामी फोरफिचर गरिराखेको छ भने, डिस्काउन्ट गर्दाखेरि डेबिट गरेको छ भने अहिले हामी क्रेडिट गर्छौँ, Discount on issue of share.
यसलाई हामी क्रेडिट गर्छौँ, ठिक छ। अनि यहाँ तपाईले बुझ्नुपर्ने कुरो के छ, एउटा प्रिमियमको केसमा if not received, यदि प्रिमियमको पैसा पाएको छैन र फोरफिचर गरिराखेको छ भने मात्र डेबिट गर्ने, तर यदि प्रिमियमको पैसा पाइसकेको छ र त्यस्तोलाई हामी फोरफिचर गरिरहेछौँ भने डेबिट गर्नु पर्दैन। यो थियो सेयर फोरफिचर गर्दाखेरि तयार पार्ने जर्नल इन्ट्रीहरू। अब अर्थात् कम्पनीले जुन सेयरहरूलाई फोरफिट गरेको छ, जफ्त गरेको छ, त्यसलाई के गर्छ? अब त्यो अरू व्यक्तिलाई इस्यु गर्छ। कम्पनीले यस प्रकार सेयर फोरफिट गरिसकेपछि, अर्थात् जसले पैसा तिर्न सकेको छैन, तिर्न नसकेको कारण तिरेको पैसालाई पनि कम्पनीले जफ्त गरिसकेपछि त्यसको सेयर आफ्नो हातमा लिन्छ र त्यो सेयरलाई पुनः इस्यु गर्छ, जसलाई हामी अब रिइस्यु भन्छौँ। जस्तै मानौ मिस्टर ए, जसलाई हामी 500 सेयर्स कम्पनीले इस्यु गरेको थियो 10 को रेटले, एप्लिकेसनमा 4 रुपियाँमा आएको थियो, एलोटमेन्टको बेला 3 रुपियाँ, फर्स्ट एन्ड फाइनल कलको बेला 3 रुपियाँमा आएको थियो, टोटल 10 रुपियाँमा आएको थियो। अनि मिस्टर एले एप्लिकेसनको पैसा तिरिदियो, एलोटमेन्टको पैसा र फर्स्ट एन्ड फाइनल कलको पैसा तिरेन, जसले गर्दाखेरि कम्पनीले मिस्टर ए को तिरेको पैसा पनि जफ्त गरिदियो। अनि जफ्त गर्दाखेरि भर्खर हामी जर्नल एन्ट्री के बनाएका थियौँ? Share application account DR 500 into 10, 5000 गरेका थियौँ, to calls in arrear। Calls in arrear हामी के गर्छौँ? 500 इन्टु कुन पैसा तिरेको छैन, यो 3 र 3 6 रुपियाँ, 3000 तिरेको छैन, जसले गर्दाखेरि हामी तिरेको पैसालाई हामी सेयर फोरफिचर गरिदियौँ। Share forfeiture account 500 into 4। यस प्रकार हामीले सेयर फोरफिचरको इन्ट्री गर्छौँ। अब के गर्यौँ त? यो मिस्टर एबाट त 100 सेयर हामी लिइसक्यौँ, अब यो सेयरलाई हामी रिइस्यु गर्छौँ। रिइस्यु पुनः अर्को व्यक्तिलाई निष्कासन गर्छौँ। यो रिइस्यु पनि तीन तरिकाले हामी गर्छौँ, एउटा पार भ्यालुमा, एउटा प्रिमियममा र एउटा डिस्काउन्टमा हामी रिइस्यु गर्छौँ। ओके, रिइस्यु गर्दाखेरि bank account DR to share capital गर्छौँ, टु सेयर क्यापिटल एकाउन्ट। जस्तै यो 500 छ, फेरि म 10 रुपियाँको दरले इस्यु गर्छौँ भने 5000 हुन्छ र अर्को व्यक्तिलाई हामी 5000को सेयर इस्यु गर्छौँ। यो त पार भ्यालु भयो। अब यदि यो प्रिमियममा इस्यु भएको छ भने हामी के गर्छौँ? मानौ यो 12 रुपियाँको रेटले फेरि इस्यु गर्यो भने 500 into 12, 6000, to share capital। Share capital हामी कति दिन्छौँ? 10को रेटले 5000। अनि सेयर प्रिमियम हामी कति गर्छौँ? सेयर प्रिमियम हामी 500 इन्टु 2, 1000 गर्छौँ। यो प्रिमियमको केस हो, यो त प्रिमियम भयो। प्रिमियममा रिइस्यु गर्दा यसरी हुन्छ। यदि हामीले डिस्काउन्टमा रिइस्यु गर्दाखेरि मानौ यो 500 सेयर जुन हामी फर्फिट गरेका छौँ, अब यो हामीले सेयरको रेट त 10 नै हो, तर हामी 8 रुपियाँमा रिइस्यु गऱ्यौँ। रिइस्यु हामी कतिमा गऱ्यौँ त? रुपिज 8मा गऱ्यौँ। अनि ब्याङ्क एकाउन्ट कति हुन्छ त? 500 इन्टु 8, 4000 हुन्छ। जबकि हामी क्यापिटल कति दिन्छौँ?
सेयर क्यापिटल कति दिन्छौँ? 500 इन्टु 10, 5000 दिन्छौँ। अनि हामीलाई त 1000 घाटा लाग्यो नि त, हो, त्यो 1000 हामी सेयर फोरफिचरबाट मेन्टेन गर्छौँ। सेयर फोरफिचर, अघि सेयर जुन फोरफिचर गरेको हो नि, हो, त्यहाँबाट हामीले मेन्टेन गर्छौँ। तर बी केयरफुल, यदि सुरुमै कम्पनीले डिस्काउन्टमा इस्यु गरेको छ, त्यस्तो सेयरलाई कम्पनीले फोरफिट गरेको छ र फेरि त्यसलाई डिस्काउन्टमा रिइस्यु गरिरहेको छ भने त्यो बेला हामीले अलिकति ध्यान दिनुपर्छ। के ध्यान दिनुपर्छ भने मानौ 2 रुपियाँ डिस्काउन्टमा रुपिस 2 रुपियाँ ओरिजिनली डिस्काउन्ट दिएको छ, यो ओरिजिनली डिस्काउन्ट 2 रुपियाँ हो, रिइस्यु गर्दाखेरि 3 रुपियाँ डिस्काउन्ट दियो, 3 रुपियाँ डिस्काउन्ट अन रिइस्यु गर्यो। यो उदाहरणलाई बुझ्नुहोस् त, यदि कम्पनीले सुरुमा 2 रुपियाँ डिस्काउन्ट दिएको छ, रिइस्युमा 3 रुपियाँ डिस्काउन्ट दिएको छ, त त्यो बेला के गर्ने? Bank account DR 500 into 3 रुपियाँ डिस्काउन्ट गरेको छ अहिले, पैसा त 7 रुपियाँको रेटले आउँछ, 3500 आउँछ। तर हामी सेयर क्यापिटल कति दिन्छौँ? सेयर क्यापिटल एकाउन्ट त हामी 10कै रेटले दिन्छौँ, 5000 नै दिन्छौँ। अब हामीले 1500 रुपियाँ कहाँबाट मेन्टेन गर्ने त? यहाँ ध्यान दिनु होला है। त जति सुरुमा डिस्काउन्ट दिएको छ त्यो डिस्काउन्ट अन इस्यु, त्यति डिस्काउन्ट अन इस्यु देखाउने। सुरुमा 2 रुपियाँ डिस्काउन्ट दिएको छ 1000, सुरुमा डिस्काउन्टमा इस्यु गरेछ भने अहिले पनि त्यो डिस्काउन्टलाई यहाँ डेबिट गर्ने र जुन 1 रुपियाँ एक्स्ट्रा लस भएछ नि त्यसलाई मात्र सेयर फोरफिचरबाट मेन्टेन गर्ने। एक्स्ट्रा जुन लस भएछ, अतिरिक्त लस जुन भएछ, डिस्काउन्टभन्दा बढी, पहिलाको डिस्काउन्टभन्दा बढी जुन लस भएको छ त्यसलाई हामी सेयर फोरफिचर अकाउन्टबाट मेन्टेन गर्ने। ठिक छ। यस प्रकार यदि कम्पनीले फोरफिचर गरेको सेयर रिइस्यु गर्दाखेरि पार भ्यालुमा त टेन्सन नै भएन, ब्याङ्क टु सेयर क्यापिटल गर्ने। प्रिमियममा रिइस्यु गर्दा पनि कुनै टेन्सन भएन, bank account DR to share capital to share premium account गर्ने। तर डिस्काउन्टमा इस्यु गर्दाखेरि यदि पहिला डिस्काउन्ट दिएको छैन भने bank account DR share forfeiture account DR to share capital गर्ने। तर पहिला डिस्काउन्ट दिएको छ भने पहिलाको डिस्काउन्टलाई पनि डेबिट गर्ने र त्यसभन्दा यदि बढी लस भएको छ भने त्यसलाई मात्र सेयर फोरफिचर एकाउन्ट डेबिट गरेर टु सेयर क्यापिटल एकाउन्ट गर्ने। यस प्रकार फोरफिचर गरेको सेयरलाई हामी रिइस्यु गर्छौँ। कम्पनीले फोरफिट गरेको सेयरलाई रिइस्यु गरिसकेपछि कम्पनीलाई फाइदा हुन्छ, किनभने तिरेको पैसालाई कम्पनीले जफ्त गरिदियो र फेरि अर्कोलाई बेचिदियो, त जफ्त गरेको पैसा त कम्पनीलाई फाइदा भयो नि। हो, त्यो जफ्त गरेको रुपियाँलाई क्यापिटल रिजर्भमा ट्रान्सफर गर्ने। त यो क्यापिटल रिजर्भमा कसरी ट्रान्सफर गर्ने त, यसलाई पनि हामी बुझौँ। यहाँ मानौ मिस्टर ए 100 सेयर्स लिएको थियो रुपिस 10 इच, अनि कम्पनीले यो पैसा कसरी कल गर्थ्यो? 4 अन एप्लिकेसन, एलटमेन्टमा 3, फर्स्ट कलमा 2 र फाइनल कलमा 1। अनि उसले चाहिँ यो एप्लिकेसनको पैसा तिर्यो, एलटमेन्टको पनि पैसा तिर्यो, फर्स्ट कलको पैसा तिरेन, फाइनल कलको पैसा तिरेन। अनि हामीले यसलाई सेयर फोरफिचरको इन्ट्री गर्नु पर्यो, रिइस्युको इन्ट्री गर्नु पर्यो र ट्रान्सफर अफ प्रोफिटको पनि इन्ट्री गर्नु पर्यो। सबभन्दा पहिला हामी सेयर फोरफिचरको इन्ट्री गरौँ। के हुन्छ? सेयर क्यापिटल अकाउन्ट डेबिट हुन्छ। 100 सेयर छ, 10को रेटले 1000 हुन्छ। किन? किनकि पैसा तिरेन। कति रुपियाँ तिरेन त्यसलाई हामी कल्स इन एरियर गर्छौँ। कुन कुन पैसा तिरेन? 2 1 3, 300 रुपियाँ तिरेन, जसले गर्दाखेरि तिरेको पैसा पनि फोरफिचर भयो। फोरफिचर एकाउन्ट कति रुपियाँ? 700 रुपियाँ उसको फोरफिचर भयो। यस प्रकार हामी फोरफिचरको जर्नल इन्ट्री तयार गर्यौँ। अब कम्पनीले मिस्टर एबाट 100 रुपियाँ, 100 जुन सेयर छ यो काटेर मिस्टर बीलाई मानौ रुपिज 8 रुपियाँमा बेचिदियो मिस्टर बीलाई। अनि रिइस्यु गर्दाखेरि पैसा कति आउँछ? ब्याङ्क एकाउन्ट कति आउँछ? 100वटा सेयर इस्यु गर्छौँ 8को रेटले 800 आउँछ। तर उसलाई हामी क्यापिटल कति तिर्छौँ? सेयर क्यापिटल कति तिर्छौँ? 10को रेटले तिर्छौँ, 1000 हुन्छ। अनि यो 200 रुपियाँ कहाँबाट मेन्टेन गर्ने त? यो फोरफिचरबाट मेन्टेन गर्ने, किनकि पैसा पहिला काटेको छ नि, हो त अहिलेको लस फोरफिचरबाट मेन्टेन गर्ने। अनि यहाँ के लेख्ने? सेयर फोरफिचर एकाउन्ट कति रुपियाँ? 200 रुपियाँ। भन्दाखेरि 2 रुपियाँको रेटले हामी सेयर फोरफिचर एकाउन्ट गरिदिने। पैसा आयो 8 रुपियाँ अनि 10 रुपियाँको रेटले क्यापिटल दिएपछि यो जुन घाटा लागिरहेछ अहिले रिइस्यु गर्दाखेरि, यो घाटा मेन्टेन सेयर फोरफिचरबाट गर्ने। ठिक छ। अब यस प्रकार रिइस्यु गरेपछि कम्पनीलाई त फाइदा भयो नि, हो। कति फाइदा भयो त? 700 रुपियाँ यहाँ फोरफिट गरेको थियो, जसमध्ये 200 रिइस्युमा लस भयो भनेपछि अहिले पनि 500 रुपियाँ कम्पनीसँग फोरफिटेड सेयर मध्ये छ। त्योलाई हामी यो जुन सेयर फोरफिचर जुन 500 रहिहालेछ त्यसलाई हामी क्यापिटल रिजर्भमा ट्रान्सफर गरिदिन्छौँ। क्यापिटल रिजर्भ एकाउन्ट 500 ट्रान्सफर गरिदिन्छौँ। ठिक छ। यो क्यापिटल रिजर्भमा ट्रान्सफर गर्दाखेरि कुन पैसालाई ट्रान्सफर गर्ने त? जुन पैसा हामीलाई सेयर फोरफिचर गरेर रिइस्यु गर्दाखेरि फाइदा भएको छ, जसलाई हामी भन्छौँ गेन अन रिइस्यु। रिइस्युमा फर्फिटेड सेयरलाई रिइस्यु गर्दाखेरि कति गेन भयो त? अनि त्यसको फर्मुला हुन्छ, त्यसको यो फर्मुलाबाट निकाल्न सकिन्छ, number of reissued share into forfeited per share minus loss on reissue. अनि कति रिइस्यु सेयर गरेको छ? 100वटा सेयर फर्फिट गरेछ र त्यही 100वटा सेयर मिस्टर बीलाई रिइस्यु गरेछ, त 100 गर्ने इन्टु कतिको रेटले फर्फिट गरेको छ? 7 रुपियाँ। 7 रुपियाँको रेटले उसको सेयर फर्फिचर गरेछ नि, किनकि 3 रुपियाँ तिरे थियो, 3 रुपियाँ तिरे थिएन, 7 रुपियाँ तिरे थियो, 7 रुपियाँको रेटले फर्फिट गर्यो। अनि रिइस्यु गर्दाखेरि कति घाटा लाग्यो यहाँ? 2 रुपियाँ घाटा लागेछ नि, डिस्काउन्ट दिएछ नि, डिस्काउन्ट अन रिइस्यु हो। यो 2 रुपियाँ जुन लस भएछ यो यसबाट घटाइदिने, त रियल फाइदा कति भयो त? अब यो 5 इन्टु 100 500, यही 500 यहाँ लेख्ने। यसलाई नै हामी ट्रान्सफर अफ प्रोफिट भन्छौँ। तर यदि 100वटा सेयर फोरफिट गरेको छ तर रिइस्यु गर्दाखेरि जम्मा 80 सेयर रिइस्यु गरेछ, ध्यान दिनु होला, जम्मा 80 सेयर। अहिले त 100 सेयर फोरफिट गरेछ, 100 सेयर नै रिइस्यु गरेको छ, तर फोरफिट गर्दाखेरि 100 सेयर गरेको छ, रिइस्यु गर्दाखेरि तपाईको 80 सेयर रिइस्यु गरेछ।
तब के हुन्छ? अब हेर्नुस् यहाँ। ल त हेरौँ यो एउटा क्वेसन। यहाँ एउटा क्वेसन छ, ABC Limited forfeited 800 shares, 800 shares forfeit गर्यो, 10 each, 10 each at a discount of rupees 10%। Discount कति छ? रुपी 1, 1 रुपियाँ discount। Due to non payment of allotment 3 and first and final call 3। यसको मतलब एप्लिकेसनको पैसा तिरिदिएको छ, एलटमेन्टको रुपिज 3 तिरेको छैन, फर्स्ट एन्ड फाइनल कलको पनि रुपिज 3 तिरेको छैन, फर्स्ट एन्ड फाइनल रुपिज 3 तिरेको छैन। These shares were subsequently reissued. अनि यो सेयरलाई फेरि रिइस्युड गरिएको छ, reissued at rupees 8 each, fully paid excluding discount। अब यहाँ के बुझ्नु पर्ने भने यो सेयरको प्राइस 10 रुपियाँ छ अनि यो एलटमेन्टमा डिस्काउन्ट सहित छ। यो एलटमेन्ट यहाँ भनेको छ इन्क्लुडिङ डिस्काउन्ट, यो 3 रुपियाँमा डिस्काउन्ट पनि छ भनेपछि 3 3 6, एप्लिकेसनमा कति बुझाएको होला? 3 रुपिज, अनि मात्र यो 9 रुपियाँ हुन्छ र 1 रुपियाँ डिस्काउन्ट छ यसमा, यो डिस्काउन्ट हो। एप्लिकेसनको रुपिज 3 बुझाइसकेको छ, एलटमेन्टको पैसा तिर्न सकेन र फर्स्ट र फाइनल कलको पैसा तिर्न सकेन। अब हामीले फोरफिचरको जर्नल एन्ट्री तयार पार्छौँ। फोरफिचर गर्दाखेरि के हुन्छ? उल्टो एन्ट्री गर्ने। जुन क्यापिटललाई हामी पहिला क्रेडिट गरेका थियौँ, अब हामी यसलाई के गर्छौँ? Share capital account. कति सेयर फोरफिचर गरेको छ? 800। सेयरको रेट 10 रुपियाँ भनेपछि 8000, 8000। अनि कुन पैसा तिरेन? कल्स इन एरियरलाई हामी क्रेडिट गर्छौँ, भर्खर अघि हामी पढेका थियौँ। नतिरेको पैसा कुन हो? यो यहाँ क्रस लगाइदिएको छु। यो पैसा तिरेन, जसलाई हामी कल्स इन एरियर भन्छौँ, 6 करोडले तिरेन, 4800। अनि कति तिरिदिएको छ त एप्लिकेसनमा, जसलाई हामी कम्पनीले फरफिचर गरिदियो, फरफिचर एकाउन्ट, यहाँ सेयर फरफिचर एकाउन्ट लेख्नु होला। तिरेको पैसा कम्पनीले जफ्त गर्छ, 3 रुपियाँको रेटले तिरिदिएको छ, यो फोरफिट गरिदियो। अनि मैले के भनेको थिएँ? डिस्काउन्टमा इस्यु गरेको सेयरलाई फरफिचर गर्दा त्यो बेला डिस्काउन्ट डेबिट भएको हुन्छ, अहिले त्यो डिस्काउन्टलाई हामी क्रेडिट गर्छौँ, जसले गर्दाखेरि हामी के लेख्छौँ यहाँ? Discount on issue of share. अनि डिस्काउन्ट 1 रुपियाँ छ, जोडेर मिल्नु पर्यो। Being share forfeited due to non-payment of allotment and calls money। अब जुन सेयरलाई फोरफिट गरियो त्यसलाई हामीले के गर्नु पर्यो? रिइस्यु गर्नु पर्यो। रिइस्यु गर्दाखेरि त पैसा आउँछ, यहाँ रिइस्युको केस हो। रिइस्यु कुन रेटले गरेछ? 8को रेटले गरेछ। अब यहाँ reissue bank account 800 into 8को रेटले रिइस्यु गरेछ, अनि यो कति हुन्छ? अनि to share capital, share capital त जतिको उसको फेस भ्यालु छ त्यतिमै दिनु पर्यो। अनि भर्खर मैले अघि के बताएको थिएँ, जब पहिला डिस्काउन्टमा इस्यु भएको हुन्छ र अहिले त्यसलाई हामी रिइस्यु गर्दाखेरि फेरि डिस्काउन्ट दिन्छौँ भने पहिले जतिको डिस्काउन्टलाई त्यतिकै discount on issue of share त्यतिकै डेबिट गर्ने र त्यसभन्दा बढी जुन डिस्काउन्ट दिएको हुन्छ त्यसलाई सेयर फोरफिचरबाट मेन्टेन गर्ने। भन्दाखेरि पहिला कति अलरेडी डिस्काउन्ट दिएको छ? 1 रुपियाँ। अहिले कति डिस्काउन्ट दिएको छ? 2 रुपियाँ। पहिले भन्दा बढी डिस्काउन्ट छ त पहिलाको डिस्काउन्ट यहाँ डेबिट गर्नु होला। पहिला जति रेटले डिस्काउन्ट दिएको थियो त्यो discount on issue of share यो 1 रुपियाँ पहिलाको डिस्काउन्टलाई पनि यहाँ 800 लेख्ने, 800। ठिक छ। अब अहिले 2 रुपियाँ नोक्सान भइरहेछ, जसमध्ये 1 रुपियाँ त पहिला नै डिस्काउन्ट दिएको थियो, अनि थप 1 रुपियाँ जुन नोक्सान भएको छ यो सेयर फोरफिचरबाट मेन्टेन गर्ने, यसबाट मेन्टेन गर्ने सेयर फोरफिचरबाट। अनि त्यो यहाँ लेख्ने सेयर फोरफिचर अकाउन्ट, अनि 800 यहाँ लेख्ने। कुरो बुझ्नुभयो? म फेरि रिपिट गरेँ, यदि फर्फिटेड सेयर पहिला डिस्काउन्टमा इस्यु गरेको छ भने र त्यो अहिले आएर फेरि जुन रिइस्युमा लस भइरहेछ त्यो पहिलाको डिस्काउन्टभन्दा बढी छ भने पहिला जति डिस्काउन्ट दिएको थियो त्यो डिस्काउन्ट त्यतिकै लेख्ने, डेबिट गर्ने, र त्यसभन्दा बढी भएको जुन नोक्सान छ त्यसलाई सेयर फोरफिचरबाट मेन्टेन गर्ने। ठिक छ। अब हामीलाई गेन कति भयो? Gain on reissue. Now how to calculate gain on reissue? Gain on reissue, किनकि यही गेनलाई हामी क्यापिटल रिजर्भमा ट्रान्सफर गर्छौँ। रिइस्यु गर्दाखेरि कति फाइदा भयो? यसको फर्मुला हुन्छ नम्बर अफ रिइस्यु सेयर, कति रिइस्यु गरेको हो र त्यो सेयरलाई फर्फिट गर्दाखेरि कुन रेटमा फर्फिट गरेको थियो त? 3 रुपियाँ त्यहाँबाट हामीलाई आएको थियो फर्फिट गर्दाखेरि। त यहाँ लेख्नुपर्छ त्यो रेट फर्फिटेड पर सेयर। र अहिले कति लस भएको छ? Loss on reissue. अब यहाँ त हेर्नुहोस् त कति सेयर इस्यु गरेको छ रिइस्यु? 800। अनि यो रिइस्यु गर्दाखेरि कति फोरफिट भएको थियो? 3 रुपियाँको रेटले। अनि अहिले कति लस भइरहेछ हाम्रो? 1 रुपियाँको रेटले लस भइरहेछ। सर 2 रुपियाँको रेटले लस भयो होइन, 1 रुपियाँ पहिला नै डिस्काउन्ट भएको थियो, त्यसलाई काटेर अहिले कति लस भयो त्यो यहाँ लेख्नु पर्यो। अनि कति हुन्छ? 1600। यो 1600 फाइदा भयो। यसो त यहाँ हेर्दा 2400 रुपियाँ 2400 फाइदा भएको देखिन्छ, तर होइन, यसमा हामीले 800 डिस्काउन्टको एमाउन्ट डिडक्ट गर्नुपर्छ। अनि 800 डिस्काउन्टको एमाउन्ट डिडक्ट गरेपछि हामीले रियल गेन भनेको 1600 हो। अनि यो 1600लाई जुन gain on reissue of share आउँछ त्यसलाई हामी क्यापिटल रिजर्भमा ट्रान्सफर गर्छौँ। अनि यसलाई हामी के गर्छौँ? Share forfeiture account DR to capital reserve account. रियलमा हामीलाई रिइस्युबाट 1600 रुपियाँ फाइदा भएको हो, जसलाई हामी क्यापिटल रिजर्भमा ट्रान्सफर गरिदियौँ। यस प्रकार फोरफिचरको इन्ट्री यहाँ गर्ने, रिइस्युको इन्ट्री यहाँ गर्ने र क्यापिटल गेन निकालेर त्यो जति गेन आउँछ त्यसको इन्ट्री यहाँ गर्ने। मलाई आशा छ यो इक्जाम्पलले पहिला डिस्काउन्टमा गरेको सेयरलाई अहिले फर्फिट गरेर फेरि डिस्काउन्टमा रिइस्यु गर्दा कसरी जर्नल इन्ट्री बनाउने भन्ने कुरा बुझ्नुभयो। Wish you all the best.